हामीले अघिल्लो भिडियोमा चाहिँ न्युमेरिकल नम्बर 19 सम्म डिस्कसन गरिसकेका छौँ। आज चाहिँ हामी न्युमेरिकल नम्बर 20, जुन चाहिँ हाम्रो स्टिल स्ट्रक्चर भन्ने विषयसँग आधारित न्युमेरिकल रहेको छ। प्रश्नले के भनेको छ भन्दाखेरि चाहिँ what is the net sectional area of a steel plate? यो स्टिल प्लेट छ एउटा, कुनै एउटा स्टिल प्लेट छ, त्यसको नेट सेक्सनल एरिया निकाल्नु भनेको छ। जहाँ चाहिँ एउटा स्टिल प्लेटको विड्थ हामीलाई कति गिभन छ? 40 सेन्टिमिटर हामीलाई विड्थ गिभन छ। यसको थिकनेस हामीलाई 10 एमएम गिभन छ है। र यसमा एउटा होल छ गरे है, जुन बोल्ट हाल्नको लागि एउटा होल छ र यो होलको डायमिटर चाहिँ हामीलाई कति गिभन छ? 18 एमएम गिभन छ। भनेपछि हामीलाई यो डिरेक्सनको लेन्थ थाहा छैन, हामीलाई बस के थाहा छ? विड्थ थाहा छ, थिकनेस थाहा छ। भनेपछि विड्थ र थिकनेसको आधारमा हामीले के गर्नुपर्ने हुन्छ? नेट सेक्सनल एरिया निकाल्नुपर्ने हुन्छ। यसको लागि हामीले के गर्छौँ? लेन्थ भनेको 40, यसको थिकनेस 10 एमएम छ, 10 एमएम भनेको 1 सेन्टिमिटर हो, 40 इन्टु 1। यसमा हामीले सर्कल घटाइदिन्छौँ। अब सर्कल घटाउनको लागि अब हामीले फेरि यहाँ अब सर्कलको area pi by 4 into D square राखेर हुँदैन, किनकि हाम्रो थिकनेस छ हामीसँग जी। थिकनेस भएको आधारले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो सर्कललाई पनि हामीले चाहिँ रेक्टेङ्गुलरै एजुम गरेर है त्यसरी चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। अब 18 एमएम भनेको 1.8 सिएम हो, किनकि हाम्रो युनिट यो सिएममा छ भनेपछि यो 1.8 हुने भयो। 1.8 इन्टु यो जुन होल छ होलको थिकनेस पनि हाम्रो कति हुन्छ भन्दाखेरि यही सेम थिकनेस हुने भयो, भनेपछि 1 सेन्टिमिटर यो 140 माइनस 1.8 गर्दाखेरि 38.2 सिएम स्क्वायर चाहिँ मेरो के आउने भयो? नेट सेक्सनल एरिया आउने भयो है। यहाँ हजुरले चाहिँ pi by 4 into D square गरेर यो हिसाब चाहिँ त्यसरी चाहिँ गर्नु पर्दैन है, बुझ्नुभयो? किनभने हामीलाई थिकनेस गिभन छ, थिकनेस गिभन छ भने हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई पनि रेक्टेङ्गुलरकै सेप मानेर चाहिँ यसलाई चाहिँ हामीले यसरी चाहिँ गर्नुपर्ने हुन्छ। भने चाहिँ अहिले हाम्रो 38.2 हाम्रो चाहिँ करेक्ट एन्सर चाहिँ एन्सर ए भयो 38.2।